वन्दे वन्दे वन्दे। जय गोर्खा, जय गोर्खा, जय गोर्खा। र जे होस्, सरकारबाट पाउने हरेक स्किमहरू छ। किन चाहिँ अहिले दिदीबहिनीहरूको कति छ यो एसएचजीहरूमा होइन, उनीहरूलाई व्यवसाय, घरेलु व्यवसाय गर्नलाई लोन दिने, त्यसमा सुदहरू नलिने, इन्ट्रेस्टहरू फ्री गर्ने इत्यादि हरेक कुराहरू, स्किल डेभलपमेन्टको कुराहरू छ, थुप्रो कुराहरू छ नि। लोकल फर भोकल त्यसै गरेको होइन। र यी कुराहरू चाहिँ हाम्रो मान्छेले कतिले चाहिँ चाल पनि पाएको छैन अनि पुगेको पनि छैन पुग्नुपर्ने ठाउँमा। यो चाहिँ नहोस् र त्यही कारण नै अब यो कहिलेदेखिको, आज हिजोको आज होइन, वर्षौँदेखिको यो कतिवटा सिस्टम इत्यादि बिग्रिँदै बिग्रिँदै गएको हो। केही समयलाई टाइम लाग्ला, तर हामी कोसिस गरौँ, त्यही नै हो हाम्रो सबभन्दा ठुलो होइन। सबैले पाउने सहुलियत पाओस्, भाइभतिबाज नहोस् होइन, कसले पाउने कसले नपाउने कसलाई नहेर्ने इत्यादि त्यस्तो नहोस्। र यही त हो हामीले चाहेको एउटा राम्रो सरकार। र त्यो सरकारले वास्तवमा त्यो गरे पनि सरकारले आएर गरिदिने होइन, यो कामहरू चाहिँ तपाईँ हामीले नै गर्नुपर्छ। सरकार घरमा आएर त कसले पाइनस् कसले पाउनु पर्थ्यो त कहाँ भन्छ त? हौ यो ल यहाँ।
नमस्कार, म 4 समष्टि मण्डल सेक्रेटरी हो। यहाँ हाम्रो आज चाहिँ 16 वार्ड नम्बर 16 को चाहिँ दिदीबहिनीहरू 50 घर जति चाहिँ यहाँ सामेल हाम्रो भारतीय जनता पार्टीमा चाहिँ सामेल हुनुभएको छ र आज हामीले चाहिँ उहाँहरूलाई स्वागत जनाउनुको लागि चाहिँ यसरी जमघट भएको छौँ। पेमिला दिदीको अगुवाईमा चाहिँ उहाँहरू चाहिँ सबैजना यहाँ आइदिनु भएको छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी भारतीय जनता पार्टीद्वारा चाहिँ हामी सबैलाई स्वागत जनाउँदछौँ।
हजुर, आज जुन यो समर्थन भयो नि है, यो सबै वुमन्सहरूले खालि गर्नुभयो नि है, यो यसले कतिको पार्टीको टेवा पुग्छ त्यो क्षेत्रबाट है, अलिक बताइदिनुहोस् त के कसो छ।
धन्यवाद। हजुर। हजुर। जति पनि वुमन्सहरू आउनु भएको छ, खासमा हामीले भनौँ भने वुमनलाई नै इम्पावरमेन्ट गर्दैछ र त्यसै कारणले चाहिँ वुमनहरू अगाडि बढेको चाहिँ एकदमै राम्रो हो भनेर चाहिँ हामी यहाँ तपाईँहरूलाई जानकारी गराउँदछौँ। वुमनहरूले चाहिँ अब जे पनि अहिले जति पनि भइरहेको छ, वुमनहरू अगाडि बढेर नै सबै कार्यहरूमा चाहिँ हामीले लाभ उठाउनु सक्षम भएको छौँ।